सर सरैकोमा के अरे पठाइदिन्छौँ हामी, हजुरले गरिदिए हुन्छ भनेर मेरै खातामा पैसा पठाइदिनु भयो हैन। अब अहिले त तपाईँकै खातामा आउन थालिसक्यो, याद गर्नु भएको कि छैन मलाई के अरे। अनि मैले जसले पठाउनुहुन्छ उहाँहरूले मलाई त आफूले पठाएको चाहिँ पठाइदिनु होला स्क्रिनसट गरेर भनेर चाहिँ मलाई पठाइ पनि रहनु भएको छ। अब तपाईँकै खाता मैले सार्वजनिक गरिदिएको छु, हामी सबैले गरेका छौँ र तपाईँकै खातामा आउँछ होइन। अब खातामा आइसकेपछि त्यो कसले दियो जानिरहन जरुरी पनि छैन, किनभने ती मान्छेहरू त्यो लोभले तपाईँलाई सहयोग गरिरहेको होइन कि सहयोग गरौँ दुःख गरौँ भन्ने हो। अब यसमा चाहिँ मैले भने एकजनाले हामी यहीँबाट फेसबुक लाइभ गरिरहँदैखेरि चाहिँ अमेरिकाबाट फोन गर्नुभएको थियो होइन, 10,000 होइन, उहाँको भयो बुक सहदेव सापकोटा भन्ने साथी, उहाँले 10,000 पठाउनु भएको छ। त्यसपछि अब दुईवटा चाहिँ अलिक ठुलो एमाउन्टको पैसा छन्, त्यो चाहिँ उहाँहरूले आफ्नो नाम नभन्दिन भन्नुभएको छ होइन। एउटा 1 लाख छ, त्यो अस्ट्रेलियाबाट मेरो पूर्व विद्यार्थी डेजीकै भुपू विद्यार्थी होइन, र अर्को चाहिँ जापानमा बसेर काम गर्ने मेरो भाइ साथी, उहाँले 70,000 पठाउनु भएको छ होइन। उहाँहरूले चाहिँ त्यो नाम। त्यसपछि अर्को डेजीको पूर्व शिक्षक जो अमेरिकामा हुनुहुन्छ उहाँले 11,000 पठाइदिनु भएको छ। यति गर्दा 2,02,004 रुपियाँ उहाँहरूले त्यो पठाउँदा यताउति हुँदा यो 2, 3 4 हुँदो रहेछ कि रुपियाँ त्यो छ। अब यो चाहिँ तपाईँको नाममा यो चेक काटिदिएको छु मैले, यो लगेर अब तपाईँले यही ब्याङ्कमै जानुभयो, ग्लोबल आइएमईमै जानुभयो भने सागर भाइले सहयोग गर्नु, उहाँको खातामा यसमा जम्मा गरिदियो भने त्यहीँबाट भइहाल्छ होइन। त्यो गर्नु होला। म चाहिँ सबैको अगाडि यो चाहिँ म यहाँलाई हस्तान्तरण गर्न चाहन्छु। र अर्को कुरा चाहिँ अब यो बाबुहरूलाई पनि यहाँ पठाउने मान्छेहरूको चाहिँ धारणा त्यो 70,000 पठाउने भाइले चाहिँ के भन्नुभएको छ भने यो जुन माइलो छ नि उसलाई चाहिँ 3 वर्षलाई पढ्न कति पैसा लाग्छ होला सर सामान्यतया भनेर भन्दा मैले के भने अब सामुदायिक विद्यालयमा पढ्ने बच्चा हो, सामान्य 15-18 हजार रुपियाँ वर्षको त्यो पढाइमा खर्च भयो भने 3 वर्षको ए भनेपछि अनि उहाँले 70,000 पठाइदिनु भयो। फेरि पनि के अरे उनीहरूलाई समस्या भयो भनेदेखि हामीले के अरे जानकारी पाऊँ, हामी सहयोग गर्छौँ भन्ने छन् होइन। त्यसपछि गएर 1 लाख दिने मान्छेले पनि म फेरि पनि उनीहरू आपत पऱ्यो भने भन्ने चिजमा चाहिँ छ। र अब अर्को कुरा चाहिँ
कलबहादुर दाइ कहाँ आउनु?
अब म चाहिँ यिनीहरूले आफूले पनि भन्नुपर्छ, अब यसलाई चाहिँ मेरो तर्फबाट चाहिँ अब अहिलेलाई यिनलाई ठिक छ, अहिले स्थगित गर्छु म मेरो तर्फबाट हुने चिज चाहिँ, किनभने अरू पनि तमाम मान्छेहरू हामीभन्दा कम छन् के, कमजोर छन्, बुझ्नुभयो नि।
यही कार्यक्रम भइरहेको कि।
र यी बच्चाहरूले पनि यी यस्तो के अरे मान्छेले पनि के सिक्नुपर्छ भने सधैँ आश्रित भएर बस्ने होइन, समस्या पर्दा फेरि पनि सहयोग गरिन्छ। तर अब अहिले नै मार के अरे ब्याङ्कमा चाहिँ 50 लाख रुपियाँ जम्मा भएर चाहिँ अनि उसमा मुद्दतीमा राख्ने, पैसा आउने, बाउ गाँजा खाने, छोरो हल्लिने, यहाँ गर्ने, आइज 1 बाई 1 च्यालेन्ज भनेर हिँड्यो भने के हुन्छ?
सरले धान काटौँ 5 कट्ठा ठेक्काले म आउँछु भन्नुभयो।
त्यसो भएर बस हो, मैले भने नि त, अब त त्यो गर्ने हो, के भन्ने हो त भने नि, यो अहिले तिमीहरूलाई जग्गा भने नि, जग्गा किनिदियो भने नि, त्यो भनेको तिमीहरूलाई त हली बनाउनु खोजेको हो नि हामीले। के भन्ने भने हामी सक्ने भएपछि यो जग्गा अरू नसकिनेलाई दिन्छ, हामी हाम्रै बन्छ, त्यस्तो मान्छे बन्ने हो। कुरा बुझ्यौ नि?
आफूले कमाउने।
हामी सक्ने मान्छे बन्छौँ र यो चाहिँ हामीभन्दा कमजोरलाई हामी डोनेट गर्छौँ भन्ने खालको मान्छे हो कि हामी त। के नानी के छ खबर? छ ठिक छ। माइला ठिक छ होइन?
ठिक छ, नपरेन।
ल ल, अब राम्रो पढ्न पर्यो फेरि, तिमीहरूले राम्रो पढेन भने जम्मै पैसै फिर्ता हुन्छ है फेरि भने मैले।
जग्गा नि फिर्ता हुन्छ, पैसा नि फिर्ता हुन्छ।
जग्गा पनि पैसा हुन्छ, पनि हुन्छ, बाउलाई मात्रै के बिचरा के अरे। अनि कलबहादुरले पनि अब त एउटा कुरा थाहा भयो नि, यही हो तीर्थव्रत भनेको। तीर्थव्रत ए मान्छे यहाँबाट चाहिँ कुन्नी के आमा समूहको तीर्थव्रत गर्न जाने भनेर पसारिएर कहाँ 5 दिनलाई जान्छन्, 7 लाख खर्च भएछ। यो यहाँ दिएको भए त काम लागेको थियो नि त, जिउँदै देउतालाई काम लागेको थिएन।
मूर्ति लगेर के।
दुध खनाइदिएको छ लगेर चाहिँ हेर्नुहोस् के अरे ढुङ्गा लगेर गरिदिएको, यो भनेदेखि त पण्डित त खुसी हुन्थ्यो नि त्यहाँ, हो कि होइन? त्यसैले अब यी चाहिँ जिउँदा देवी देवता, तिमीहरू चाहिँ देवी देवता जस्तै मान्छे, हामी मान्छे चाहिँ त्यस्तो हुनुपर्छ कि सबैलाई आफूभन्दा कमजोरलाई जहिले पनि।
बा नमस्कार। हजुर नमस्कार। हजुर हजुर बुवा,
अब तिमीहरू सबैले यो परिवारमा बाउसहित तिमीहरू चाहिँ अब 5जना छौ, यो बहिनी यसलाई फेरि पुल पुल्याउने तिमी मात्ने होइन नि कान्छी, कुरा बुझ्यौ नि?
म यहाँ कलबहादुर दाइ घरमा। हजुर हजुर, एकछिनमा गर्छु।
दाइको मान्नुपर्छ, दाईहरूले बुवाले भनेको मान्ने, अनि दाईले बुवाहरूले पनि तिमीलाई माया गर्नुहुन्छ। गाउँघरमा पनि सबैले अक्षर राम्रो बनाउने, राम्रो कुरा सिक्ने, कसैले नराम्रो भन्यो भने त्यो तिमीहरूले पनि हामी हेप्पिनुहुन्न र कसैलाई पनि हेप्नुहुन्न, कसैलाई अन्याय गर्नुहुन्न। कसैले अन्याय गर्यो भने त्यसको सामना गर्नुपर्छ, विरोध गर्नुपर्छ, सभ्यतापूर्वक, यो भएन भन्नु पर्यो। त्यो शिक्षकले गरे पनि, बाबुले गरे पनि, आमाले गरे पनि के अन्याय गर्न पाइन्छ दाइ? पाइन्छ त कसैलाई? अलि बेसरी भन्नुहोस्, पाइन्छ कि पाइन्न? हो, त्यसैले तपाईँ त कुनै ल ठिक छ, केही भएन।
यो तपाईँको पसिना लाग्ला होला, भरे चेक सार्ने होइन, राम्रो हो।
त्यसलाई जताउनु बस्नु, एकछिन
अनि तपाईँको अरू केही त्यस्तो सुन्नुहोस्,
बस्नु बस्नु एकछिन
एकछिन बस्नु, सरले
यो फेरि
बस्नु।
केही भन्दैन।
तपाईँ के अरे कुनै त्यस्तो मादक पदार्थ खाने यताउति त गर्नुहुन्न नि? जाँड भाङ धतुरो चुरोट बिँडी सुर्तीसम्म खानुहुन्छ कि कहिले चाडपर्वमा यसो त्यो पनि रमरम पनि खानुहुन्छ? हो, त्यो भयो भने तिमीहरूले त चुरोट बिँडी नि खानु भएन, कसैले नि हुन्न नि। स्वास्थ्यको लागि यति चाहिँ चुरोट खानुपर्छ, यति बिँडी खानुपर्छ भनेर लेखेको त कहीँ छैन नि त। त्यसो भएर संसारमा चुरोट बिँडी सुर्ती खैनी यहाँ त्यहाँ लागु पदार्थ खाएर कोही मान्छे ठुलो भएको हामीले देखेका छैनौँ। बरु कति ठुला ठुला मान्छेहरू बर्बाद भएको हामीले देखेका छौँ। तिमीहरू चाहिँ कमजोर। अब मम्मी हुनुहुन्न, अब गर्ने के त? मेरो नि छैनन्, बाबुआमै छैनन्। मम्मी चाहिँ बित्नु, तिमीहरूलाई थाहा छैन, 90 वर्षको हजुरबा के अरे बाँचेर 28 वर्षको नाति नातिना नि त जान्छन्, हो कि होइन? अब मान्छे जन्मिसकेपछि मर्नुपर्छ, हो कि होइन? ठुलो हो, नमरेको भए कोही पनि नमरिदिए हुन्थ्यो त नि। तर अब हामीले भनेर हुन्न। त्यसैले जे भयो त्यसलाई चाहिँ स्वीकार्नुको कुनै विकल्प छैन। तर तिमीहरू चाहिँ एक्लै छैनौ, यो समाज छ, सबै छौँ, सबैले यत्रो माया गरेका छन्। त्यसैले यसप्रति आफू कृतज्ञ हुनुपर्छ सोसाइटीप्रति। र के भन्ने, यो समाजको ऋण तिमीहरूले कसरी तिर्ने त भने हामी पनि भोलि दुःख पाउनेहरूलाई सहयोग गर्न सक्ने खालको मान्छे बन्छौँ भनेर मेहनत गर्ने, बाउलाई चाहिँ सहयोग गर्ने, काम गर्ने। चोरेर चाहिँ मान्छे ठुलो हुँदैन, काम गरेर सानो हुँदैन, मजाले काम गर्ने। भनिहालेँ नि त मैले, 10 कट्ठा जग्गा तिमीहरू चाहिँ कहीँ भाडामा लियो, रोप्ने बेलामा काट्ने बेलामा मलाई म पनि आउँछु, अरू पनि खेताला लिएर आउँछु, पैसा तिर्न नपर्ने गरी आफ्नो। आहा, कलबहादुरका बच्चा यी टुरा कस्ता असल मान्छे हुन्, त्यो नै ठुलो कुरा हो यार। अनि ट्याक्क 10 कट्ठाको चाहिँ के अरे धान जम्मा गर्ने, अनि त्यसपछि एक मुरी चाहिँ कुनै सुकुम्बासी बस्तीमा गएर गरिबलाई चाहिँ डोनेट गरिदिने कुरो, आफूभन्दा कमजोरलाई के
आफूभन्दा गरी।
त्यसले नै खान पाए।
त्यसले नि खानु भयो। अनि तिम्रो त काम, तिमी फर्स्ट बोय हो कि होइन? तिम्रो क्लासको झुवानी माविको सब विद्यार्थीलाई तिमीले राम्रो बनाउनु पर्छ, आफू मात्रै राम्रो भएर हुन्छ होइन सर? आफू राम्रो भइसकेपछि आफूसँग भएका हरेक साथीहरूलाई राम्रो बनाउनलाई प्रयास गर्नुपर्छ।
यो माइलाको पनि यसको पनि राम्रै छ।
ल सबै, ल हस्, सबैलाई धन्यवाद, नमस्कार।
सबैको आँखाबाट